खाल्टामा फाइन तिर्ने हो भने त सबैभन्दा धेरै फाइन त यही बाटोमा उठ्छ होला।
हाम्रो साउजीले गाडी चलाउँछ।
साउजीसँग फर्स्ट टाइम।
First time.
क्यारेको बेला भएन पुग्नु काठमाडौँ।
ओ सरोज दाई, काठमाडौँ का यता यता हेर्दै नहेरेको। कविराजको अङ्कल।
के छ बाबु, आराम छ भने? रोयल स्याङ्जा प्याक छ नि? प्याक छ है ल।
हामी चाहिँ चिकन खान लाग्यो। सुन्दर दाइले हामीलाई काँक्रा भित्ता चलाउने कसरी चलाउने इक्जाम्पल दिनुभएको छ यहाँ रफ्तार हानेर। खाल्टा अनि घच्याङ गुचुङ हो क्या। यसमा रहन्छ। ल ह्यान्डसम देखिया नि टक्क। ल है त साथीहरू, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अहिले चाहिँ कति 6 बजे बल्ल यहाँ हामी चाहिँ काठमाडौँ जाँदैछौँ। काठमाडौँबाट चाहिँ उता महेन्द्रनगरतिर जाँदैछौँ। मैले अघिल्लो योभन्दा अघिल्लो होइन अघिल्लो भिडियोमा भनेको थिएँ, जुन गाडीले जता लान्छ त्यतै जाने भनेर। अनि ट्याक्क हाम्रो यो अविनाशले चाहिँ रोनिक दाईलाई फोन गरेर उहाँ दाईहरूलाई सुदूरपश्चिम लिएर जानु भनेर भने। हिजोको भिडियोमा पनि मैले हालेको थिएँ त्यो क्लिप। त्यही भएर आज चाहिँ हामी पहिला काठमाडौँ जान्छौँ। काठमाडौँ चाहिँ डे गाडीमा जान्छौँ रोयल स्याङ्जा सुन्दर दाईसित। मेरो पहिला पहिला भिडियो पुरानो भिडियो हेर्नु भएको भने मैले त ड्राइभिङ पिओभी भिडियो चाहिँ सुन्दर दाईसित सबैभन्दा पहिला सुन्दर दाईसित बनाएको थिएँ। अन्त आज पनि बनाउँछु। तर च्यानल चाहिँ त्यो मैले सोचेको यो ड्राइभिङ पिओभी भिडियो चाहिँ छुट्टै अब अलि धेरै बनाऊँ अनि एउटा छुट्टै च्यानल खोलेर त्यसमा हाल्छु त्यो ड्राइभिङ पिओभी मात्र। अब यसमा चाहिँ यही मोबाइलबाट खिचेको जर्नी हाल्छु, किनकि मैले एकपल्ट सोद्धा अब कहिले ड्राइभिङ पिओभी मनपर्छ भन्थेँ, कहिले नर्मल मनपर्छ भन्थेँ। त्यही भएर एउटा छुट्टै हालेपछि दुईतिरै दुइटैको लागि भयो नि त, ड्राइभिङ पिओभी हेर्नलाई ड्राइभिङ पिओभी, नर्मलको लागि नर्मल। त्यही भएर अब चाहिँ हामी म र कविराज अब डेमा काठमाडौँ जान्छौँ। अनि काठमाडौँबाट भोलि रोयल शुक्ला फाँटमा महेन्द्रनगर रोनिक दाईसँग। अब फर्किँदा चाहिँ केमा आइन्छ थाहा छैन, धनगढीबाट आइन्छ होला कि वालिङ कि काठमाडौँ नै आइन्छ। अब त्यो चाहिँ दिप्सन, हाम्रो दिप्सन विष्टले मैले मिलाइदिन्छु गाडी भने हन्। अब हेरौँ केमा आउँछ थाहा छैन। ल त्यही हो, अब चाहिँ पहिला वालिङ मोडमा जाउँ। अनि अर्को कुरो चाहिँ अब म यो महेन्द्रनगरतिर यो लामो बाटो हो नि त, म गएको छैन, म लमैसम्म गएको छु। अनि मलाई चाहिँ लगभग सबै ठाउँ कभर गर्न मन लाग्छ क्या आफूले, मतलब नसुतेको बेला उठेको बेला। त्यही भएर एउटै भिडियो हाल्दा त धेरै लामो होला, पार्ट पार्टमा ट्याक्क सबै ठाउँहरू कभर गर्ने तरिकाले हालौँ कि के गरौँ, यसो कमेन्ट गर्नु होला। मलाई चाहिँ कस्तो लाग्छ भने त जस्तै हाम्रो यता स्याङ्जा वालिङतिर कोही भ्लगरहरू आउँदैछन् भने वालिङ पनि देखाइदिए हुन्थ्यो जस्तो हुन्छ कि। त्यहाँ त्यस्तै ठाउँहरू छोड्न मन लाग्दैन। अनि त्यो सबै बनाउँदै जाँदा लामो हुन्छ भिडियो। अनि एउटै पार्टमा कहिले त लामो भिडियो रुचाउन् कहिले रुचाउन्नन्। त्यही एउटा भिडियो 40 40 होइन 35 40 35 40 मिनटको ठिक्क हुन्छ। काठमाडौँसम्मको त एउटै भिडियो हुन्छ, त्यहाँ चाहिँ सायद पार्ट पार्टमै आउँछ होला है त। ल त्यही हो, अब चाहिँ पहिलो जर्नी हाम्रो महेन्द्रनगरबाट सुरु भयो यो छुट्टीको। अनि बिस्तारै अरू अरूतिरबाट नै आउँछ। उज्यालो भइसक्यो, उज्यालो भइसक्यो एकदम। हो ल, अरू अरू चाहिँ हाम्रो मैले सोचेको दरबाङ अनि पुर्कोट अनि अरू अरू हुँदै गर्छ। मेरो गोप्रो सेटअपमा चाहिँ अब यही गोप्रो एउटा छ, दुईवटा ब्याट्री, यो चाहिँ टाउकोमा लाउने, अनि एउटा सानोतिनो स्टिक, त्यही हो। यसलाई यो पावर ब्याङ्कको कभर हो। साथीहरू 6:30 भएछ, कविराज नि आयो, हामी चाहिँ हिँड्यौँ। आजभोलि के पर्छ अरे?
पानी वर्षा।
खत्रै पानी पर्छ भन्ने न्युज आएर हेरौँ अब के हुन्छ, भन्न सकिन्न। गाडी यता एउटा हिँड्यो मेघौलीको, काठमाडौँको आयो।
तेल हाल्दो रहेछ नि जाने बेलामा बल्ल।
47।
ल यति भएपछि काठमाडौँ पुगेर आउँछु। ल हाम्रो सुन्दर दाइ त धेरै पछि
अन्न भोरे चाहिँ सबको पैसा तेल लागि बुझाउँछु अहिले।
यो मान्छेले बुझ्नु पर्यो,
पेसेन्जरले बुझिदिन पर्यो।
त्यही त। यो त जाँदा तेल हाल्दो रहेछ नै त। ल त यो चाहिँ काउन्टर पृथ्वीराज मार्ग। गण्डकीको कति 6:30 को गाडी चाहिँ छुटिसक्यो, यता पारिजाम अब। है त अब कति 7 बज्यो, अब हामी हिँड्छौँ। मौसम बादलिया पुरै। सुन्दर दाइसित धेरै पछि।
हजुर। साइडको चारमा नबस्नु है।
ल हाम्रो दाइ चाहिँ स्टाफ नाम भन्दिनँ त,
नाम डेन्जी भाइ।
ए डेन्जी भाइ। यसको फेरि केही नै छैन कि।
छैन,
ल सुन्दर दाइसित धेरै पछि
धेरै पछि भेटघाट भयो।
भेटघानी, अब भिडियो सबै एकैचोटि। हावा मिठो आउँदो रहेछ।
गन्तव्य
एक्सप्रेस वेमा चल्ने गाडी है त, मिठो हावा आउँदो रहेछ है माथि आउँदा त। हाम्रो कि हावै नआउने। आउनु के
बत्तली सम्हालेर राखेको
फालिदियो क्या सबै।
यहाँले त भयो।
त्यो गएर आऊ
51 नि यो 0251 यो त देखाउनु अध्यक्ष हो। सुन्दर दाइसित काँकरभिट्टा भात जान खोजेको म, तर काठमाडौँ नै झुरो।
त्यो बेला जानु पाएन।
दाइ चलाएको बेला म भ्याएन,
काँकरभिट्टा 10 टिप सिङ्गल ड्राइभर भएको भएर गाह्रो भएर गएन।
जे चलाउनु भयो है, धेरै नै चलाउनु भयो।
9 महिना चलाएँ सिङ्गल ड्राइभर।
सही,
काँकरभिट्टा 731 किलोमिटर जान, 731 आउन, सिङ्गल ड्राइभर।
त्यही त। होइन हजुरलाई यो ठिक छ एकदम, घर पाइने मिलेको, अनि टिप पनि राम्रो।
घर पाइ मिलेको छ, टिप पनि 10 टिप छ, एक दिन आराम छ,
हाम्रो पो टिपै नलाएर झ्याउ
ठिकै छ, ठिकै छ।
यो ठिक छ कि एकदम अनि डेमा पनि अब नाइट आउँदा त अब हजुरलाई कुन ठिक लाग्छ, डे कि नाइट?
सन्तोष। डे नै ठिक छ नि, नाइट नि थक्न पर्छ, अब उमेर पनि ढल्केर गइसक्यो,
त्यही त।
डे नै ठिक छ। त्यही माथि पनि श्रीकृष्णले भन्छ नि सन्तोषी सदा सुखी भने जस्तो जेमा छ त्यसैमा सन्तोष जनाउनु पर्छ। 32 वर्ष भयो गाडी चलाएर हिँडेको, अब पनि असन्तोषी भयो भने त त्यसैमा सन्तोष छु म।
त्यही।
हजुर। हेलो। हेलो। हजुर।
है त रामबाछा आइयो। वाइपरहरू त बिग्रिया रहेछ, पानी पऱ्यो भने त भ्यू ब्लक हान्ने भयो।
अब लोकलको ब्याग लिनु है बाबु।
नयाँ नयाँ गाडीहरू, बाटो त पुरै के भयो के भयो यता झन्।
बाटो बनाउनु लाग्यो।
0088 खै भने चाहिँ यहाँ
बाबु हो त पसलमा छ साथी, हो त पसलमा छ, पसलमा।
यो खाल्टा खाल्टीमा सरकारले फाइन तिर्ने हो कि नै? खाल्टा चाहिँ सबै देखाउनु पर्यो आज यो रोड
कहाँ हुनुहुन्छ?
यस्तो त छ बाटो।
कहाँबाट? हान्ने?
ल बयेर गाडी आयो है त।
गोर्खाली आउनुहोस् आउनुहोस्।
पोखरा पोखरा।
के
तिमीलाई स्याङ्जा कटेसी बनाउने।
त हाल्टान अनि बाटो लास्ट छ क्या।
लास्टै डढेर रहेछ खालको।
अस्ति म स्याङ्जा जाँदा त ओहो, सरकारको ध्यान गएन कि यो बाटो।
हेलो।
यात्रा चलेकै छ, क्याबिन छैन, अलि दुःख छ यसमा।
हाल्टा चाहिँ हानिहाल्छु।
यो ठाउँमा त बढी नै खाल्टा सधैँ।
यत्तिको हेरो नाममा त।
सरकारले खाल्टामा फाइन तिर्ने हो भने त सबैभन्दा धेरै फाइन त यही बाटोमा उठ्छ होला।
बाबु मुइला नै पाइन्न भोलि त।
त्यसलाई चढाउनु गाडी चलाएर हिँड्दा भाइ कति गर्छ गाडी।
हालिदिनु न, बाल्टी झार्छु कि ढक्क।
फ्यान्सी भएर टिका लगाएर। ल रविन्द्रलाई welcome to my channel.
के छ के छ? आराम।
एकदम।
ठिक छ
आफ्नो गाडी पर्सि आएर बेलुन फेर्न छ।
ल है त राङखोला सुन्दर दाईको एरिया आउनु लाग्यो, कोर एरिया।
आज त म हेल्पर भएर काम गरेको छु। यहाँ धेरै हाम्रो मान्छेहरू चल्ने हुनुहुन्छ, उहाँले चिन्नुहुन्न होला। हाम्रो साउजीले गाडी चलाउनु, म हेल्पर गरेको छु
साउदीसँग फर्स्ट टाइम
फर्स्ट टाइम। मैले टिकट काट्ने भने 8:30 बजी आउँछ भन्छ।
स्याङ्जा आइयो।
ट्याकटुक पारे तिनीहरू त त्यो गर्नै हुन्न, 9000
त्यो विजय मिस्त्री नै होइन,
त्यो गर्नै हुन्न।
विजयले मिस्त्री हुन् भन्छ, सबै केटाहरू लगाइदिन्छ।
कति बज्यो भन्दा 8:18 भयो।
सुन्दरले यो काम गर्ने सुन्दर।
अनि केटाहरूले गर्ने होला नि।
स्याङ्जा चाहिँ 8:18, अलि ढिलो हौँ हामी।
तर विजय जस्तो कोही छैन भन्छ नमस्ते जस्तो।
एरिया माथि नमस्ते, फेरि नमस्ते है ढोकाबाट।
ल यही ठाउँको भिडियो होइन त सुन्दर दाई, ल टाउकोबाट खिचेको भिडियो नि आयो है भनेर हालेको।
अब त हर्न बजाउन पनि पाइन्न।
पाइन्न।
कस्तो ठाउँ रोकेर बस्यो यार गाडीलाई।
हो, यहाँ रोकिने यो त होइन।
किन
पोखराबाट उता एकजना नहाले
यस्तो भएपछि त अनि झ्याउ भइहाल्छ क्या,
कहाँ हो रे? कति लाएर
रोक्ने होला नि।
कहाँ मात्र त जाहिर जाला।
हो साफको गाडी
ल है त हिँड्यो है त, टक्क माथि आएर हावा आउँछ।
जाली खोलेर हिँड्ने सिस्टम राख्नुहुन्न। हाम्रो गाडी हिँड्यो झारेन झार्ने, मलाई मन पर्दैन यो जाली खोलेर हिँड्यो भने।
झारिदियो हो।
एउटा हालेको भए मजा हुन्थ्यो क्या।
7.5।
7.5मा त झार्ने कुरै हुन्थेन। मलाई गाडीभरिमा एउटा गाडी मन पऱ्यो। हजुर पनि त केटाकेटी नै रहेछ नि। अनि त स्ट्रिङ घुमाउने कहाँ कहाँ बाँध्यो होला।
चिरेन च्याप्प बाँधेर।
है त अझै पछाडि हामी त्यहाँ चेकिङ थियो त्यही भएर।
त्यहाँ त आउँछ। त्यो त होइन, ड्रिम सिटी।
10:30मा होइन। काठमाडौँ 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 हो।
गाडी लाइन छ नि यहाँ।
काठमाडौँ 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 काठमाडौँ।
हँसाउँछस् के त, हिजोको लेज भने होइन सोल्टीलाई तर अलि पर्छ।
बस्ने एकछिन, उसले फोन गरिन्छ त, अब हामीले हिँड्यो।
ल जानु जानु।
ल
यो गाडी हिजो महेन्द्रनगरबाट हिँडेको, आज कहाँको नम्बर रहेछ फेरि?
साथीलाई हँसाइदिनु भनेर बोक्रा।
यहाँ चाहिँ भत्काएर छ्याङ्ग पारिदियो है,
ल काठमाडौँ काठमाडौँ।
केही छैन।
अहिले ढोक्दै म सुत्छु खोलामा।
काठमाडौँ हो, काठमाडौँ। कहाँ पुग्यौ?
होइन,
नयाँ पनि सुरु भएछ।
ए सुरु भएछ विजयपुर।
पहिलोचोटि आउनु।
यो लाउनुपर्छ होला, पानी झऱ्यो।
वाइपर राख्न पर्यो यता नि।
अब बस्ने त कुरै भएन। ए कान्छा, पछाडि जाऊ न, किन
हजुर हजुर,
जाऊ न, जाऊ।
जिरो जिरो छिर्पनी, जिरो जिरो छिर्पनी।
ल त दुलेगौडा कति बजी आयो दुलेगौडा?
काठमाडौँ।
10:45।
कस्तो हेऱ्यो मैले पनि च्यापेर हिँड्दो रहेछ यसरी। आमा साइकलको अगाडि
ल त साथीहरू गीत बजायो हल्का फुल्का। यहाँ चाहिँ स्पिड चेकिङ होला होइन, नर्मल चेकिङ रहेछ।
बोल्नु के गर्नु?
जेस कडा गरे क्या अहिले यो बाटोमा।
एकदम ठिक गरे क्या
स्पिड चेकिङ नै हुँदो रहेछ। हाम्रो धरानबाट आउँदा दुइटै गाडीले चिट आएको नि। बाटो चाहिँ जे होस् एकदम राम्रो छ, घुम्टी बढी तर ठिकै छ। अब फेरि यसलाई एक्सप्रेस वे बनाउने भन्छन् कि के हो?
त्यसलाई नि।
अब पोखरा काठमाडौँ नि त हो नि भनेको त, द्रुत मार्ग।
मालले त बनाउन गाह्रो हुन्छ यिनीहरूलाई।
होइन, यो मुगलिन साहब, मुगलिन पोखरा त ठिकै छ, त्यहाँ उताबाट बनाउनु के बनाउने यो? हाम्रो सुन्दर दाइले चलाइरहनु भयो, एकदम एक्सपिरियन्स गुरुजी। अस्ति म डेमा जाँदा त ओहो बर गर्मी थियो, ओहो उतै पसिना खलखल खलखल बगेर यो नि खोलेको थिएनन्। हाम्रो यो के अरे www.bus.com core area
junction.
थाहा थिएन।
नेपाल 16 बैशाखी।
काठमाडौँ काठमाडौँ। दमौली दमौली।
मानुङकोट जाने बाटो यही हो। अरे अरे अरे, यहाँ चाहिँ पुल बनेपछि पिच हुने होला बल्ल। स्विफ्ट आयो है त। सपोज दामी बनायो ल। है त यहाँ चाहिँ टिकटक रेसियोमा बनाएको भिडियो, ए यता भिडियोमा बोलेको। अब यहाँ सट्टै यता जान्छ बाटो, तर यो हालेर बाटो बनाएर सही गरेको, माटो यता आएन नि त। दमौली कटेसी माथिको पुल। भाइ चाहिँ चिले त भन्नु स्वस्थानी होइन, ए उस रहेछ कुन हो? ल त दमौली बजार, तनहुँ जिल्लाको सदरमुकाम ब्यास। पहिला त यहाँ साह्रै अप्ठ्यारो हो नि बाटो त है।
अगाडि छ
गण्ड। अघिल्लो पालि चाहिँ मैले टक्क स्टियरिङको एङ्गलबाट बनाएको थिएँ। अब यो गाडीको चाहिँ क्याबिनमा बस्न गाह्रो छ, त्यही भएर यहीँबाट बनाएको छु। यी दुईवटा गाडी चाहिँ अघिल्लो पालि नि यहीँ भेट भएको थियो, अहिले नि यहीँ भेट भयो। यही डुम्रेमा पाइन्छ होला मान्छे। अहिले यहीँ थियो 875, अहिले नि यहीँ रहेछ।
भगवती हामीहरू यहीँ पुगेछ है।
ल
है।
काठमाडौँ क्यारेको बेला भएन पुग्नु काठमाडौँ हो।
ओ सरोज दाई काठमाडौँ का यता यता हेर्दै नहेरेको, देख्दै देखेनन् कि।
हेर्दैनन् क्या तिनीहरूले।
अनि गाडीबाट फेर्न हुन्न अलिक तलैबाट यो बाटो पनि सही हो।
102 हेर्ने ठाउँ भन्छ दाइले।
अँ भान्जा दाइले 102 हेर्ने ठाउँ यता मर्स्याङ्दी।
हो यसरी भयो।
नेपाल पुलिसले एडिट हान्ने हो कि भन्ने अरे, आर्मीकै गाडी रहेछ।
के 29 भएको थियो के?
पोखरा गाडी गाडीहरू नि ल आइसक्यो लगभग।
एकैचोटि 50 बढेको के, एकचोटि 30, एकचोटि 50 बढेको के।
स्विफ्ट।
बढ्यो भने उनीहरू सहन्छ,
अँ त्यही त।
गाडी भाडा नसहने के भन है। भोलि 135 रुपियाँ उहाँ
अब खैरेनी कति बज्यो कविराज? 11 बजेर 58 मिनट जाँदा अब फेरि खाना ठाउँ नि आउनु अब त।
है है त्यस्तो हुन्छ है।
त्यो
है
कविराजको अङ्कल।
के छ बाबु, आराम छ भने? रोयल स्याङ्जा प्याक छ नि? प्याक छ है। ल ओ काठमाडौँ, काठमाडौँ, काठमाडौँ हो।
गोर्खा जाने बाटो, काठमाडौँ जाने बाटो।
गाडी रोक्छौँ होइन नि त्यहाँ।
यो बाटो नि बनाउने भनेको थियो नि त अब।
यो बाटो बन्दैन बाबु, यो बाटोमा गडबड छ।
तर यो बाटो त यत्तिकै ठिक छ जस्तो लाग्छ मलाई। फेरि यहाँ खन्न थाल्यो भने त ओहो कति कति जाम लाउने हो यति कट्नलाई।
जाम लुख।
ओहो
यो बाटो अर्को भयो के
पहिला उतापट्टि त भाँसिँदा त हामी कति जाम बसेको डेमा, उता आएर फर्किने भनेर हिँडेको गाडी 8 8:30 बजे काठमाडौँ पुगेको।
अहिले मसँग भोलि पुग्छ, गइजाऊ नजाऊ भन त्यो फेरि यहाँ गाडी उकालो लगाएको आवाज आयो। के भाइ के आवाज आयो भनेको त धुलो उडेर त्यहाँ त जाम जाम भइभएको छ, जाम भइभएको छ। पुरा त रमाउनेस् फेरि सिङ्गल स्टार भनेर त फर्काएकोस्, किन त रमाउनेस् भनेर मैले भन्दै थिएँ। अनि खैरे आएर के भन्नुहुन्छ, जुरुक्क
शुभ अधिकारीको नयाँ गाडी कहिलेदेखि चल्ने है?
उता लगेर त के भन्छ भने त फेरि हाम्रो खेल हो क्या।
गाडी यस्तो छ है त। यो भाँसिएको ठाउँ हो यो गाडीको। यहाँ पहिला यस्तो जाम पर्थ्यो,
बाँदर पनि खिच्दिनु न सर।
बाधा नै रहेछ यहाँ।
आधार लिएर न मित्र हुन्छ।
यहाँ बच्चा लिएर हो।
यहाँ बन्दैछ है।
यहाँ आएर खाँदो रहेछ के अब।
अँ यो भात खाने ठाउँ है त साथीहरू। 12 बजेर 12 मिनट जाँदा हामी चाहिँ आइयो खाना खाने ठाउँ, यो पृथ्वी होटल। रोयल स्याङ्जा चाहिँ सबै यहीँ हो। बिकेछ आधा त। अब हात साथ धुम, हामी चाहिँ चिकन खान लाग्यो। ठाउँ चाहिँ राम्रै छ है, पृथ्वी हाइवे, आबु खैरेनी 4 बेनीटार। ल बाबु रिभ्यू दिने आज कविराजले र मैले।
ल एकछिन पहिला चाख्नु।
पहिला ट्राई गरौँ। म चाहिँ अस्ति पनि खाएँ, राम्रै छ। यो यहाँ चाहिँ त्यो स्टाफको लागि छुट्टै, उसको लागि छुट्टै भन्ने चाहिँ हुँदैन, सबै त्यहीँ हो, यहीँ हो, सबैले त्यहीँ निकाल्ने हो, आफै निकाल्ने हो। यस्तो चाहिँ कस्तो छ? ठिक छ, मिठो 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 ठिक छ है त। म चाहिँ घ्यामघुम घोलेर खाने बानी छ। ल अब भन ल कस्तो छ? ल यहाँ हाम्रो अर्को साइडमा दाइ नै हुनुहुन्छ, ल उहाँले भन्नुहुन्छ ल कस्तो छ? मिठो छ नि, ठिक छ नि, केही कुराको उस नो कम्प्लेन। ल है त साथीहरू, खाना खाइयो रोयल स्याङ्जा भिजिट पोखरा।
अब होटेल चाहिँ के अरे पृथ्वी हाइवे, पृथ्वी हाइवे होइन होटेलको नाम हो। अब यहाँ अब आएर खानेले त खाइसक्नु होला, थाहा होला। अब ठिकै छ, राम्रै छ, त्यस्तो नराम्रो चाहिँ केही लागेन। ठाउँ पनि राम्रै, स्पेस राम्रै छ। कस्तो लाग्यो तिमीलाई?
मिठो थियो।
अब
भोक लागेर नि होला मिठो भएको।
पछि केही रियाक्सन भयो भने छुट्टै कुरो हो त्यो। अब हाम्रोले चाहिँ यहाँ खाँदैन। अब डेमा चाहिँ म अघिल्लो पालि आउँदा नि यहीँ रोकेको थिएँ, अहिले नि यहीँ रोकेँ। रोयल स्याङ्जाले यहीँ खाँदो रहेछन्, गण्डकीले चाहिँ उता त्यही कि हामीले पहिला एक्लै फाँट त्यहाँ खान्छन्। राम्रै छ, not bad. अब बाटोमा खाएको खाना सबैलाई चित्त बुझ्दैन, अब के हाल्नु। अब म त नाइटा हिँड्दा खाने बानी छैन झन्, घरै खाएर हिँड्ने अनि सिधै डेस्टिनेसनमा पुगेर खाने नाइटमा है।
कि घरै पकाएर लिएर हिँड्नु पर्यो, प्याक गरेर लिएर हिँड्नु पर्यो।
त्यही, नत्र बाटोको त अब सबैलाई चित्त बुझ्दैन। यता यो नाइस नेपाल, ग्रेहाउन्ड, भिजिट ने पोखरा, रोयल स्याङ्जा,
दुइटै प्याक रहेछ नि दुइटा।
पृथ्वी होटल हाइवे। अब यहाँ आएर चाहिँ, अब यहाँ आएर मुगलिन त उतै पारी त हो।
ल साथीहरू, लोटस नै आयो गयो। अब चाहिँ हाम्रो प्यासेन्जरहरू चढेपछि हामी नि लागिन्छ।
मुगलिन आइयो।
ठ्याक्क मुगलिन बजार आइयो।
अब हुन्छ पूर्वको बस, पूर्वको गाडी छिर्न आए। खाली खाली रहेछ।
खाली छ आज।
यो बाटो अहिले यस्तो खाली खाली छ। अब एक ठाउँ पहिरो गइदिनु पर्छ, यदि कट्नलाई एक दिन लाउँछ। अब बाटो फेरि दुईवटा गाडी क्रस हुने छ फेरि, तर नि किन जाम पर्छ गर्नुपर्छ। The dream city.
तर मैले यो गाडी बिचमा दसैँबाट
सुन्दर दाइले हामीलाई काँक्रा भित्ता चलाउने कसरी चलाउने इक्जाम्पल दिनुभएको छ यहाँ, रफ्तार हानेर
त्यो मोड होस्, खाल्टा होस्, यो होस्, आफ्नो पारा
खाल्टा अनि घच्याङ घुचुङ हो क्या।
हेरेर खाल्टा हेरेर कहिले चलाउँदैन। त्यो हामीले काँक्रा चल्दाखेरि यो तरिकाले चल्छ।
आनन्द हिँडेर भएन।
यस्ता
उसले के मेची चलाउने दाइ यस्तो नि यस्तो हेरेर चलाउनुहुन्छ नि, मलाई याद छ।
चलाउने ड्राइभरको पारा हो यसरी। त्यसो बेला त्यहाँ काँक्रा यसरी चलाउनु।
लामो बाटो छ, हुनै पऱ्यो, बेलैमा पुऱ्याउनु पऱ्यो। तर फेरि अन्त पश्चिमको पूर्वको गाडीले दौडाउँछ, एक्सिडेन्ट फेरि हुँदैन कि, पश्चिमकै हुन्छ कि एक्सिडेन्ट फेरि। पूर्वको त्यस्तो रफ्तार हानेर नि राम्रै चलाउने गाडी, यो कुरा चाहिँ एकदम।
एक कुरो गाडीको तालमेल मिलेको हुन्छ, एक कुरो त्यता चल्ने नेसनल ड्राइभर।
नेपालमा रेकर्ड चाहिँ अब पूर्वको भन्दा पश्चिमकै एक्सिडेन्ट बढी छ। आजै अब उहाँ धनगढीदेखि आएको गाडी एक्सिडेन्ट भयो। ल मनोकामना केबल कार।
दाइले जस पूर्वको एक्सप्रेस लिएर आउनुभयो। अब हामी जाने भनेको के पूर्व छिट्टै।
के भयो भने
कुन यो लाली गुराँस लोटस है। ओ बाटो छिटो भन्नुहोस् है सरकार, फेरि फाइन हान्नु पर्ला।
स्पिनबाट त अब हाम्रो भान्साले कलरमा खेलिराखेको छ।
त्रिशुली देखा भनेको क्या मैले। यहाँ बाटो राम्रो बनाइदिएछ है। अब यतिको बाटो हुनु पऱ्यो काठमाडौँसम्म। ल त्रिशुली हेर्दै जाँदै हावा खाँदै माथि आएर। मसँग चाहिँ माइक छैन, त्यही भएर हल्का नोइज पोल्युसन चाहिँ हुन्छ होला। सब पिच गरिदिन्छ है यहाँ। साला डेमा हिँड्दा त्रिशुली देख्न पाइन्छ, त्यही हो। नाइटादेखि चाहिँ देखिन्न, त्रिशुली नै देखिन्न।
मायालु छ नि अनि के गर्नु एउटा गीत बज्छ।
25 मोडल।
25 मोडल हो।
साथीहरू मलेको आइयो हामी चाहिँ।
कहाँ यो?
मलेको
मलेको हो बेनीघाट?
होइन र, बेनीघाट चाहिँ यो चाहिँ
बेनीघाट। मलेको आउनु लाग्यो, छैन।
गर्मीले आत्तिएर निदाउन लान।
ल मलेकोमा अफरोड छ है।
ल साथीहरू बल्ल मलेको आयो है हामी चाहिँ। सबै
ल त हामी चाहिँ यो ठाउँको नाम चाहिँ मलाई थाहा होइन, ए पुर्के खोला रहेछ। अब छ काठमाडौँ 64 किलोमिटर, ठ्याक्कै वालिङदेखि पोखरा गयो जति। स्विफ्टले पोखराको मार्केट खायो,
मार्केट होइन,
पोखरै खायो।
पोखरा काठमाडौँ पुरै खायो।
पहिलेदेखि खाइरहेको, अहिले झन् खायो।
एकचोटि आठवटा हालेको।
बाटोको हालत चाहिँ यस्तै छ है, यही हो, जस्तो छ त्यस्तै देखाएँ मैले। अन्त के एडिट गर्न मिल्छ र बाटोलाई?
एडिट हानेर पिच बनाइदियो क्या।
एडिट हानेर पिच बनाइदिउँ क्या। म फेरि पिच बनाउनु त फेरि म त बिहोस हुम्ला नि, एडिट हान्न सुरु गर्दा निल आउँछ। बागलुङ पोखराको पो
भिडियो ढिलो आउनुको कारण त्यही हो।
भन्देऊ त।
भिडियो ढिलो आउनुको कारण चाहिँ जीवन एडिट गर्दा गर्दा सुत्दिन्छ, त्यही भएर।
भोलि हामी जान्छ ठ्याक्कै महाकाली हो, मेची त गइयो, महाकाली बाँकी आयो। फेरि मेची नदी चाहिँ देखे छैन है। अहिलेको हाम्रो फेभरेट आइस टिभी अनि फेभरेट गीत।
Long is dream. कति बजी छुटेको गाडी हो यो?
बेलुका एक्लै भएँ।
लचकन लिएर आएको हौ लास्टसम्म। बाटो हो। यही हो है त फेभरेट आइस। बाटो त खच्चड जस्तो छ। बाटो यस्तै हो है। यो गीत सुन्दा त मलाई हर्क साम्पाङको याद आउँछ। आहा कति राम्रो गीत भन्दै हालेर आएको थियो। माननीय।
हालिदिउँ कि नहालिदिउँ भयो होइन कि यिनीहरू धेरै दिन भयो।
यो
यो बाजुरा होला, बझाङ।
बझाङको।
बझाङ हो, बाजुरा पछाडि छ। दुईचोटि आउँछ कि।
यत्तिको सल्ल बाटो हुनुपर्छ कि पुग्नलाई। बन्दैछ बाटो, विकास हुँदैछ। नेपालमा त बाटै पनि विकास भयो जस्तो हो कि। अन्त एक्सप्रेस वेको सपना त नदेखौँ, यस्तै भइदियो हुन्थ्यो। पानी पर्दा गाडी छोइने ठाउँ यही हो कि। अलि खाल्टाङ खुल्टाङ सकेन है।
डोजर गएर आएको नि।
मुनि यहीँ छ त्रिशुली, यहीँ माथिहरू। यो बढ्दा त यहीँ आउला भाइ। राजधानी जाने बाटो यही हो ल नेपालको। जोलङलाई छोड्न हुन्न है। यता चाहिँ बाटो चिसो चिसो छ भनेपछि पानी परेर रहेछ। आज ठुलै पानी पर्छ भन्ने हल्ला थियो अरे, खै पानी त परेन के अरे। त्यही पोखरामा पऱ्यो, पोखरामा त पानी पर्नु ठुलो कुरो भएन, त्यहाँ मौसमले भने नभने पानी पर्छ।
26 जना चारजना भोलि गाडी प्याक भइहाल्छ।
उताको त प्याक
दुईजना
के भइछ पोखराको गाडीलाई? अहिले त नौबिसे आयो है दामी।
पानी चाहिँ परिरहेको उसलाई दिउँ भनेको।
बोल्छ।
यता चाहिँ बाटो उही उही चल्दैछ। आउँछ ल त, हामी भोलि जाने यसकै जोडामा है त।
महेन्द्र शुक्ला फाँटा।
यसमा रहन्छ।
टोइलेट छैन।
पानी। ल साथीहरू, हामी बल्ल आइयो नौबिसे यो नास्ता खाने ठाउँमा। यो चाहिँ सङ्गम छन्। यता चाहिँ हाम्रो गाडी, यता नमस्ते स्वयम्भू नेसनल। बाटो चाहिँ लगभग लगभग बनाउनु त बनाएर रहेछ मलेको घटेसी, नत्र खोइ ठाउँ त एकदम खत्तम खत्तमै छ। यो त चुवा चुवा गर्दै हिँडेको त। ल ह्यान्डसम देखियो नि टक्क। अब चाहिँ आउन आउन लाग्यो। लास्ट स्टप हो यो, अनि सिधै काठमाडौँ। स्पोन्सर हानेको हामीलाई Coca. This video is sponsor by Coca Cola भन्ने।
हाने त ल।
ल कोका कोलाले हाने त हो के अरे, एक्सट्रिमले हो कि हान्न पर्ने त।
मेल पठाउन। जसलाई नै हान्ने रहेछ एक्सट्रिमले।
एक्सट्रिमलाई मेल पठाउँ आज राति।
मेल पठाउँ न।
फिफा वर्ल्ड कपवाला रहेछ। 3:50 भयो। ल पृथ्वी राजमार्ग सकियो।
हाँ?
पृथ्वी राजमार्ग यहीँ सक्यो, ट्याक्कै यहाँ ट्याक्क सकियो।
ए यहाँ त ल ट्याक्क छ। कुनै ड्राइभरसँग कलर्न पर्दैन मलाई। यी हाम्रा स्याङ्जातिर त यी गोरे केटाहरूलाई मात्रै हो, नत्र पोखरेको गाडीले हो। मैले पोखरे गाडीलाई दुई बेला पछाडि पारिदिएँ।
पूर्वकोमा एक्सपिरियन्स लिनै पर्छ।
हँ?
पूर्वको गाडीमा क्या एक्सपिरियन्स लिनुपर्छ क्या।
के?
त्यस्तो क्वालिटी छैन कि।
पूर्वको गाडीहरू प्याक जान्छन् भाइ। पूर्वको यो त पोखरै भनेको गाडी हो। 4:10 सुरु। सब साल हो है। ल है त 4:20 हामी चेक पोस्ट।
मायाप्रीति मैले घरै लाएर आएको, घर के रिसाम चाहिँ बाहिर लाउने होइन भन्दिनँ।
नाइटलाई त ल्याङ हान्छ त, डेलाई त केही नगर्ने रहेछ।
नाइटलाई त
यहीँ भ्याउँछ। ए के हो के हो।
मायाप्रीति मैले घरै यो लाउने, बाहिर लाएर त घर के रिसाइहाल्छ भन्दैन।
अब यहाँ यता चाहिँ टक्क बसहरू आउँदा मात्रै खिच्ने हो। माइलस्टोन इन्डिया बनाइदिनु लागेको थियो मलाई त, यहीँ है सेम बनाएको क्या नि त।
सिसिटिभी रहेछ।
अब यो यहाँबाट आउने कहिले हो त्यो माथि माथि आएर टक्क लाएर।
क्या तँलाई?
पिङ्की।
अब वनस्थली झर्ने त हामीले कहाँ झार्ने त?
बस बाटो त्यो नयाँ होइन।
तिम्रो गाडीमा चढिन्न अब। भाइ त त्यहाँ त फर्केर आइयो त भनेर किन यहाँ तेरै पुलिसहरूले चाहिँ उ गर्यो। ल झर्छु यहाँ झऱ्यो त आइयो त भनेको पुगे। कुन चाहिँ?
हजुर
औ अब म तिमीहरूलाई बोकेरै लैजान्छु घर।
झ्याल लगाइदिनु त, झ्याल बन्द गर्नु,
ल के मलाई थाहा, म कराउँछु।
एसी बन्द गरिदिएको
गरे होइन, अब गरिदिन्छु।
गरिदिनु।
यो बढी मान्छेहरूलाई यस अरू कम्प्लेन गऱ्यो भने चाहिँ कसले गर त्यो कतिलाई हुन्छ
दिनमा 3000 गयो भने 10 टका।
मन परे चढा, मन नपरे नचढा।
जाम लागेको छ त।
त्यो ग्याङै आएर बस्यो भने त त्यहाँ त किन हो?
कुन ज्ञान?
उता हेर्नु न पुलिसको ग्याङ।
ए
अब बेलुका त यहाँ त हरिपुर
मलाई रहेछ। गङ्गा सेन आयो नयाँ। 4:45 कलङ्की। पूर्वका त पुरै घुम्छ नै
होला
मान्छेले नै यहाँ रेडी छन् भिड।
केटाकोले त गरिखानु पऱ्यो नि। ल कलङ्की सुजलका हजुर छ क्या त्यहाँ हाम्रो घर पार्टी पनि सच्चाइहरू छ क्या त्यहाँ भेला हुन्छन्। झ्याउ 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 दिमाग।
झ्याल लगाइदियो। के हान्ने माछा पाउँदैन।
सर यता पाइँदैन।
आइयो ल
बस पार्क आइयो हामी।
5-7 डे गाडी आयो, अब नाइट निस्किने।
हामी यहाँ बाघ सालेहरू भन्नु पऱ्यो नि, हामीले ठामखालीहरू भन्नु पऱ्यो नि।
गर्न भन्दा त गऱ्यो।
ट्र्याकमा निकालिसक्यो होला अब त। भिडभाड बसिरहेको छ। आइयो, के भन्नु छ अब?
केही छैन, सकुशल ल्याइदिएँ। सबै पेसेन्जरको चित्त बुझाउन नसके पनि दुःखम सुखम 5 बजेभित्रमा बस पार्क पुगाइदिएँ। धन्यवाद।
आउन जानु पऱ्यो डेमा सम्झिनु होला।
डेमा अवश्य सम्झिनु होला। नम्बर टिकटकमा पनि देख्नुहुन्छ, नत्र जेबी भाइलाई भने नि भयो। जेबी भाइको नाम लिएर आएपछि तपाईँहरू सकुशल पुग्नुहुन्छ।
ल ठिक छ। 2x1 गाडी हो, टक्क लगाएर अब भर्खर आएको फोहोर हुनु पऱ्यो। यस्तो छ सिट, लचकदार सिट चाहिँ अब पुरानो भयो यो कोही के को बिग्रियो फोल्डिङहरू। ल यही हो गाडी, आउन जानु पऱ्यो डेमा 2x1 गाडी चाहिए, टक्क फोन गर्नु होला। ल बाई बाई। कुन आयो? देवराज आयो। देवराज नि डेमा हो र? जाऊँ यता यहाँ जाऊँ। गाडी चाहिँ सही छ। कुन देवराज हराउनु हो कि अझ झन्? ल बोल्बो हराउनु नि साथीहरू आइयो सकुशल। क्याबिन नभएर हल्का बस्न त दुःखै भयो नि है। 2033 नम्बरको रोयल स्याङ्जामा चाहिँ एकदम मजाले मिल्छ है बस्नु। अब हामी चाहिँ यो नाइट गाडीलाई भेट्न जाने, नाइट ट्र्याकमा लाग्छ नि त तिनीहरूलाई।